नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट।
ओलीको शपथका लागि संसदलाई शीतल निवासको निम्तो। यस्तै राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको शपथका लागि संघीय संसदहरूलाई निमन्त्रणा पत्र पठाएको छ। राष्ट्रपति कार्यालयले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नु अघि नै संसद सचिवालयलाई पत्राचार गर्दै सबै सांसदहरूलाई शपथ ग्रहण समारोहमा सहभागी हुन निमन्त्रणा गरेको हो। पत्र अनुसार प्रधानमन्त्रीको शपथ सोमबार बिहान 11 बजेका लागि तयार गरिएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूको भोलि मिति 2081 3 महिना 31 गते बिहान 11 बजे शपथ ग्रहण समारोहमा उपस्थितिका लागि संघीय संसदका सम्पूर्ण माननीय सदस्यजीहरूलाई बिहान 10:30 भित्र राष्ट्रपतिको कार्यालय शीतल निवास प्रवेश गरिसक्ने गरी निमन्त्रणा सहितको जानकारी सम्प्रेषण गरिदिन हुन व्यवस्था हुन अनुरोध छ। राष्ट्रपति कार्यालयले संघीय संसदका महासचिवलाई पठाएको पत्रमा भनिएको छ। ललितपुर महानगरपालिकाले भत्कायो बालकुमारी स्थित बागमती छेउका टहरा। यस्तै ललितपुर महानगरपालिकाले बालकुमारी स्थित बागमती नदी छेउका टहरा हटाएको छ। आइतबार दिउँसो 3 नम्बर वडा स्थित नदीको छेउमा सरकारी जग्गा मिचेर बनाइएका 8-9 टहरा हटाइएको महानगरपालिकाका प्रवक्ता राजु महर्जनले जानकारी दिए। उनका अनुसार कोरोना महामारीपछि एक व्यक्तिले उक्त जग्गा आफ्नै टहरामा बनाएर बसेका थिए। टहरा उनले अरू व्यक्तिलाई भाडामा समेत लगाएका थिए। पटक पटक जग्गा खाली गर्न सूचना गर्यौं तर हटाइन, त्यसपछि हामीले हटाएका हौं, महर्जनले भने। महानगरका प्रहरी प्रमुख सीताराम हाचेथुको नेतृत्वमा उक्त जग्गा खाली गराइएको हो। यस्तै सरकार परिवर्तनको असर, त्रिवि सभा स्थगित। यस्तै राजनीतिक परिस्थिति बदलिएका कारण त्रिभुवन विश्वविद्यालयको सभा नै स्थगित भएको छ। असार 31 गते त्रिवि सभा बोलाइए पनि राजनीतिक परिस्थितिका कारण बन्द स्थगित गरिएको हो। गत शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत पाउन नसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भएका थिए। सोही दिन नयाँ सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको आह्वान अनुसार नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीमा दाबी पेश गरेका छन्। ओलीलाई आइतबार दिउँसोसम्म राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरेका छैनन्। आइतबार ओली प्रधानमन्त्री नियुक्त समेत हुने र सोमबार बिहान 11 बजे शपथ गराउने तयारी छ। त्रिवीको कुलपति प्रधानमन्त्री रहने व्यवस्था छ। राष्ट्रपति पौडेलले नयाँ प्रधानमन्त्री नियुक्त नहुन्जेलसम्मका लागि दाहाललाई नै कामचलाउ प्रधानमन्त्रीको जिम्मेवारी दिएका थिए। त्रिवी रजिस्ट्रारको कार्यालय अन्तर्गत सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख भीमबहादुर श्रेष्ठले राजनीतिक परिस्थितिका कारण त्रिवी सभा स्थगित भएको बताए। नयाँ प्रधानमन्त्री नियुक्तपछि केही समयभित्रै त्रिवी सभा हुने गरी तयारी गरिएको बताए। त्रिशुलीमा खसेका बसका 5 यात्रु भेटिए मृत। यस्तै चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा त्रिशुलीमा खसेका बसका 5 जना यात्रु मृत अवस्थामा भेटिएका छन्। आइतबार बिहान भरतपुर महानगरपालिकाको गोलाघाट र नवलपुरको गैडाकोटमा एक एकवटा शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालले बताए। गैडाकोटमा भेटिएको शव भारतको बिहार राज्य बेतिया जिल्लाका 40 वर्षीय सज्जात अन्सारीको रहेको रिजालले बताए। उनका दाइ मेराज हुसेनको शवको शनाखत गरेका थिए। उनी वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल्स डिलक्सका यात्रु हुन्। गोलाघाटमा भेटिएको शव पनि भारतको बिहार पश्चिम चम्पारण बेतिया थाना बस्ने 30 वर्षीय जयप्रकाश ठाकुरको भएको पुष्टि भएको छ। उनी काठमाडौँबाट जाँदै गरेको गणपति डिलक्स बसमा चढेका थिए। उनका दाजु ओमप्रकाश ठाकुरको शवको शनाखत गरेको डीएसपी रिजालले जानकारी दिए। यसअघि शनिबार गोलाघाटमा एक र गैडाकोटमा 2 जनाको शव फेला परेको थियो। 2 वर्ष यताकै उच्च बिन्दुमा नेप्से, अधिकांश जलविद्युत कम्पनीको मूल्य वृद्धि। यस्तै साताको पहिलो कारोबार दिन अर्थात् आइतबार नेप्से परिसूचक 52.57 अङ्कले बढेको छ। नेप्से 2.40 प्रतिशतले बढेर 22257.59 बिन्दुमा बन्द भएको छ। नेप्से परिसूचक 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। यो 2079 जेठ 4 गते यताको उच्च बिन्दु हो।
बिहिबार कारोबारमा रकम 5 महिना यताकै उच्च रहेको छ। यसअघि माघ 7 गते 7 अर्ब 67 करोडको सेयर कारोबार भएको थियो। आजको कारोबार त्यसयताकै उच्च हो। बिहिबार 7 अर्ब 8 करोड 6 लाख 98,146 रुपियाँको सेयर कारोबार भएकोमा आइतबार 7 अर्ब 62 करोड 4 लाख 98,520 रुपियाँको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 54 करोड वृद्धि भएको हो। यस दिन 309वटा धितोपत्रको 2,20,47,327 किता सेयर किनबेच भएको हो। आइतबार 201 कम्पनीको सेयर मूल्य बढेको छ भने 36वटाको घटेको छ। त्यस्तै 5 कम्पनीको मूल्य स्थिर रहेको छ। त्यस दिन अधिकांश जलविद्युत कम्पनीको सेयरको मूल्य बढेको छ।
स्कुल ब्यागभित्र राखेर कोकिन तस्करी आरोपमा मलेसियन नागरिक पक्राउ। यस्तै 5 किलो लागु औषध कोकिनसहित एकजना मलेसियन नागरिक पक्राउ परेकी छिन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ठमेल स्थित एक होटलबाट मलेसियन नागरिकलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नमराज अधिकारीले जानकारी दिए। लागु औषधको कारोबार भइरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। सूचनाको आधारमा खटिएको प्रहरी परिसर र प्रहरी वृत्त लौनचरको संयुक्त टोलीले काठमाडौँ सिटी होटलमा छापा मारेको थियो। त्यहाँ प्रहरीले मलेसियाकी 47 वर्षीय महिला बथुमालाई भादी बालोमालाई फेला पारेको थियो। उनको कोठामा 6वटा स्कुल ब्याग फेला परेको थियो, जसभित्र फल्स बटम बनाइएको थियो। फल्स बटम हेर्दा कोकिन बरामद भएको एसपी अधिकारीले जानकारी दिए। ती महिलाबाट 5 किलो 820 ग्राम कोकिन बरामद भएको प्रहरीले जनाएको छ। उक्त कोकिन अवैध बजारमा 20 करोड 37 लाख बराबरको हुने प्रहरीले जनाएको छ। एसपी अधिकारीका अनुसार उनी मलेसियाबाट लाओस र बैंकक हुँदै 13 जुलाई शनिबार काठमाडौँ आइपुगेकी थिइन्। उनी 19 जुलाईमा नेपालबाट पुनः मलेसिया फर्कँदै थिइन्। त्यसैबीच प्रहरीले आइतबार उनलाई पक्राउ गरेको हो। यो कोकिनको बजार पनि भारत नै भएको प्रहरीले जनाएको छ। उनले लाओसबाट उक्त कोकिन रिसिभ गरेकी थिइन्। काठमाडौँलाई ट्रान्जिट बनाएर अर्कै व्यक्तिलाई हस्तान्तरण गर्ने योजना थियो। भारतबाट एकजना उक्त कोकिन लिन आउने तयारी थियो, तर त्यसैबीच उनी पक्राउ परेकी हुन्। त्रिशुलीमा बेपत्ताको खोजी गर्न 150 सशस्त्र प्रहरी परिचालन। यस्तै चितवनको सिमलतालमा गत शुक्रबार पहिरोसँगै त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुई बसका यात्रुको खोजी गर्न 149 सशस्त्र प्रहरी परिचालन भएका छन्। बेपत्ताको खोज तथा उद्धार गर्न सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 11 गोर्खा गोताखोर सहित 79 जना परिचालन गरिएका छन्। त्रिशुली नदीको तटीय क्षेत्रका विभिन्न इलाकामा पनि फौज परिचालन गरी बेपत्ता यात्रु खोज्ने काम भइरहेको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता एवं प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिए। खोजी कार्यमा सशस्त्र प्रहरीका साथै नेपाली सेना र नेपाल प्रहरी पनि खटिएका छन्। सशस्त्र प्रहरीले दुर्घटनास्थलमा सिमलतालमा प्रहरी निरीक्षकको नेतृत्वमा 25, चनौली इलाकामा नम्बर 17 गणका प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 11 र गोलाघाट इलाकामा सशस्त्र प्रहरी सहायक निरीक्षकको नेतृत्वमा ऱ्याफ्टिङ बोटसहित 15, देवघाट इलाकामा सशस्त्र प्रहरी सहित सहायक निरीक्षकको नेतृत्वमा 10 र भरतपुरको पुलचोक स्थित नारायणी नदी किनारमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 9 जना परिचालन भएका छन्। त्रिशुली नदीमा पानीको मात्रा अत्याधिक र पानी धमिलो भए पनि खोजी कार्य जारी रहेको सशस्त्र प्रहरीले जनाएको छ। उद्धारका लागि खटिएका सुरक्षाकर्मीले ड्रोन क्यामेरा, सोनार क्यामेरा लगायतका उपकरणको प्रयोग गरी बेपत्ता यात्रुको खोजी जारी गरेका छन्।